सो हेलो गाइज, हाई, नमस्ते, I hope you are fine and तपाईँहरूलाई स्वागत छ टुवेल नेपाल च्यानलमा। आजको यस भिडियोमा हामी बेस्ट बजेट साइकल 30,000 देखि 60,000को साइकल कभर गर्नेछौँ। त्यसमा रहेको छ हनी हन्टरको साइकल रहेको छ। एन्ड साथीहरू, तपाईँहरूमध्ये पनि अलि राम्रो साइकल चलाउन चाहनुहुन्छ भनेदेखि चाहिँ आजको यस भिडियोले तपाईँलाई पक्कै मद्दत गर्नेछ, त्यसैले पुरा भिडियो हेर्नुहोला। र आज साथीहरू यस साइकलहरू कभर गर्नको लागि हामी डिआर साइकल स्टोर जाँदैछौँ। पुरा भिडियो हेर्नुहोला। सकेसम्म हामीले यस भिडियोमा राम्रो गर्ने प्रयास गरेका छौँ र तपाईँहरूलाई मन पऱ्यो भने बिचमा कमेन्ट लाइक गर्नुहोला। एन्ड गाइज, हामीले यस भिडियोमा कभर गर्नुपर्ने कुराहरू केही छुटेको छ भने प्लिज फिडब्याक दिनुहोला अथवा कमेन्ट गर्न सक्नुहुन्छ। ओके, त्यसो भएदेखि सुरु गरौँ। र मेरो अगाडि अहिले रहेको छ अकिता जापान। अब यसको बारेमा हामी यसको प्राइस, यसको फिचर्स अनि अरू के के कुराहरू छन् यो कभर गर्नेछौँ। हुन्छ, त्यसो भएदेखि आज यस को बारेमा बताउनको लागि मसँग साथमा हुनुहुन्छ यस डिआर साइकलको दाई धर्मराज सापकोटा। दाईलाई स्वागत छ हाम्रो यस च्यानलमा।
धन्यवाद, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु डिआर साइकल स्टोर्समा।
यसको लुक्सको बारेमा कुराकानी गरौँ। ओभरअल लुक्स चाहिँ राम्रो देखिन्छ। कलर चाहिँ यो यस्तै आउने हो कि यसमा डिफ्रेन्स छ?
होइन, कलर डिफ्रेन्स कलरमा एभाइलेबल छ होइन।
हजुर,
तपाईँको ग्रे कलरमा पनि एभाइलेबल छ अनि ब्लू कलरमा पनि एभाइलेबल छ र अहिले यो भइराखेको कलरमा पनि एभाइलेबल छ।
अहिले हामीसँग भएको चाहिँ हजुर। त्यसो भएदेखि यसको फिचरको बारेमा कुराकानी गरौँ। पहिला सुरुमा ह्यान्डल बार यसको कति भन्नुभयो, कति एमएम?
780 mm वाइड छ।
भनेपछि वाइड छ, देखिन्छ त्यो पनि है।
हजुर हजुर।
त्यसपछि यसको फ्रेमकै कुराकानी गरौँ।
फ्रेम एकदम एल्युमिनियमको, लाइट वेट छ यो, Aluminium frame.
एल्युमिनियम। अनि यो साइज कति साइज हो दाइ?
यो चाहिँ 29 व्हिल साइज हो।
हजुर, यो फ्रेम साइज
यसमा फ्रेम साइज त मिडियम हो, व्हिल साइज चाहिँ 29।
ए मिडियममा 18 लेखेको छ, त्यो भनेपछि मिडियम हो यो।
हजुर।
ए हुन्छ, त्यसो भएदेखि त यो एल्युमिनियमको फ्रेम भयो। सस्पेन्सनको कुरा गरौँ, कति छ यसको सस्पेन्सन?
सस्पेन्सन 100 mm travel with lockout.
हजुर हजुर,
यो लकआउटवाला सस्पेन्सन छ होइन। लकआउटको बारेमा त हामीले अघिल्लो भिडियोहरूमा पनि भनिसकेका छौँ होइन।
हो
र यो हनी हन्टरले अहिले आफ्नै सक दिएको छ होइन। यो सक चाहिँ एकदम राम्रो छ। 100 mm तपाईँको चाहिँ ट्राभल गर्छ।
ए अनि यसको कुनै त्यो पहिला जस्तो मोडल नम्बर अथवा केही छैन है? हनी हन्टर मात्रै दिएको।
होइन, हनी हन्टरले आफ्नै सक दिएको छ। पहिला बाहिरबाट किनेर हालिदियो भने अहिले आफ्नै सक दिएको छ।
ए 100 mm ट्राभल गर्छ है।
100 mm travel.
ल ठिक छ। त्यसो भएदेखि यसको ब्रेक चाहिँ कस्तो छ, मेकानिकल हो कि त्यस्तै लाग्यो मलाई?
ब्रेक चाहिँ मेकानिकल डिस्क ब्रेक हो। डिस्क ब्रेक चाहिँ डिस्क ब्रेक नै छ होइन।
हजुर,
यो चाहिँ सिमानोको दिएको छ र मेकानिकल डिस्क ब्रेक छ यसमा।
ए त्यो
गियर पनि सिमानोकै छ यसमा।
पनि फ्लेक्सिबल छ, धेरै राम्रो छ।
सफ्ट छ यो। मेकानिकल डिस्क ब्रेक भयो भने लगाउनलाई एकदम इजी छ, एकदम सफ्ट छ, एकदम राम्रो छ।
ए हुन्छ, त्यसो भएदेखि यसको टायर चाहिँ के को दिएको छ है? सिएसटी जस्तो लाग्यो मलाई हो,
टायर सिएसटी पेट्रोल दिएको छ।
सिएसटी पेट्रोल।
अब सिएसटी यो ब्रान्डेड साइकलमा हनी हन्टरले चाहिँ सिएसटीभन्दा तलको टायर दिन छोडिसकेको छ होइन।
हजुर,
अब सिएसटी पेट्रोल भनेको धेरै राम्रो टायर हो र यो चाहिँ दुइटै 29मा पनि 27.5मा पनि दुइटैमा सिएसटी पेट्रोलको टायर दिएको हुन्छ।
ए अनि ड्राइभ ट्रेनको बारेमा थोरै हामीलाई इन्फर्मेसन दिनुहोस्।
ड्राइभ ट्रेन चाहिँ 3x7 छ, 21 स्पिडको हो र 3/7 र यो सिमानोको जेन्युन यसमा ड्राइभ ट्रेन दिएको छ।
3/7। हजुर, सिमानोकै हो?
हजुर हजुर।
ए यो सिमानोको एटलस हो कि अर्कै कुन छ?
सिमानोको तपाईँको यो टोर्नी दिएको छ, सिमानोको टोर्नी छ र अगाडिको क्र्याङ्क सेट चाहिँ प्रो व्हिलको दिएको छ यसले।
ए प्रो will.
हजुर,
ए यो थाहा पाउनु चाहिँ जरुरी छ है हामी चलाउने मान्छेलाई। अनि त यो अन रोड अफ रोड सबैको लागि ठिक छ है।
सबैको लागि, बिगिनरको लागि चाहिँ यो ठिक छ
यस्तो हेर्दा नि हेभी जस्तो होइन, चलाउनलाई मजा आउने टाइपको जस्तो छ।
होइन। हेर्दा हेभी हो, एकदम लाइट वेट छ र चलाउन चाहिँ इजी टु राइड।
त्यही त एल्युमिनियम भएपछि त यत्तिकै अब लाइट नै हुने भइहाल्यो।
हजुर।
अरू दाइ अलिकति अरू मान्छेले बुझ्नुपर्ने कुरा केही छ अरू यसमा किन्दाखेरि चाहिँ?
अब हनी हन्टर भनेको यो ब्रान्डको नामै काफी छ होइन। र यसले जति पनि साइकलहरू बनाउँछ जेन्युन पार्ट्सहरू राखेर बनाउँछ।
हजुर,
यसमा पार्ट्सहरूमा चाहिँ कम्प्रोमाइज गर्दैन यो कम्पनीले। त्यो हिसाबले हजुरहरूले हनी हन्टरको साइकल कुनै पनि मोडलको लिँदा मोडल अनुसार प्राइस फरक हुने भयो, फिचर फरक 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 पर्ने भयो, त्यो अलग कुरो हो।
हजुर,
तर क्वालिटी चाहिँ तपाईँ क्वालिटी कम्प्रोमाइज नगरिकन बनाएको हुन्छ।
क्वालिटी डाउन हुँदैन यसमा पनि, जायन्ट जस्तै हनी हन्टर पनि राम्रो बनाउँछ।
हजुर हजुर,
त्यसो भएदेखि दाइ नेपालमा अहिले एभरेज प्राइस कति छ यसको यो मेकानिकल डिस्क ब्रेकमा?
राम्रो बनाउँछ। यसको चाहिँ 35,000 प्लस छ रेट चाहिँ र हामी चाहिँ अहिले अफर रेटमा चाहिँ 32,000मा चाहिँ तपाईँहरूलाई दिइरहेको छौँ।
ए
यो भिडियो हेरेर आउने सबैलाई अल नेपाल जहाँ पनि हामी डेलिभरीको सुविधासहित हामी 32,000मा चाहिँ यो साइकल उपलब्ध गराउन सक्छौँ।
ए हुन्छ दाइ, हुन्छ। त्यसो भएदेखि योभन्दा अझै माथिको साइकल पनि देखाउनुहोस् न हामीलाई।
हुन्छ।